हाय साथीभाइ दिदीबहिनीहरू, कस्तो हुनुहुन्छ? आशा गर्दछु तपाईँहरू स्वस्थ हुनुहुन्छ होला र आफ्नो आफ्नो जिन्दगीमा खुस र मस्त रहनु। म रबसित यही दुवा गर्छु साथीहरू, तपाईँहरू पनि मेरो लागि दुवा गरिदिनु होला, म पनि मेरो जिन्दगीमा खुस र मस्त रहूँ। हेर्नु साथीहरू, दुवा भनेको प्रार्थना होइन, प्रार्थना गरिदिनु होला, म मेरो जिन्दगीमा खुस र मस्त रहूँ। म त सधैँ तपाईँहरूलाई प्रार्थना गर्छु, ईश्वर अल्लाह भगवान् भनौँ सबै एउटै हुनुहुन्छ होइन साथीहरू, नाम चाहिँ फरक हो। म सधैँ दुवा गर्छु, मलाई हेर्ने, मलाई सब्सक्राइब गर्ने सब्सक्राइबरहरू, नगर्ने सब्सक्राइबरहरू सबैले आफ्नो जिन्दगीमा खुस र मस्त रहौँ। म रबसित सधैँ यही दुवा गर्छु साथीहरू। आज हेर्नु, आज मनोहरीमा मौसम यस्तो राम्रो भएको छ कि मन चाहिँ दिल खुस भइसक्यो साथीहरू होइन। के छ भने तपाईँको आज 5 दिन भयो है, 5 दिनदेखि चाहिँ रातिमा राम्रोसँग सुतेको पनि थिएन साथीहरू गर्मीले गर्दाखेरि। अनि तपाईँको चाहिँ जे होस् हिजो रातिदेखि पानी परेको छ, अनि पानी पर्दाखेरि रातभरि मजाको निन्द्रा लागेर आज बिहान म साथीहरू 7 बजे सुतेर उठेँ, जबकि म जहिले पनि 4:30 बजे उठ्ने मान्छे हो। र मौसम हेर्नु कति मजाको भएछ, एकचोटि मौसम हेर्नु यहाँको। ल हेर्नु साथीहरू, पहाडमा चाहिँ पुरा बादल चाहिँ लागेको छ, हेर्नुहोस् है कस्तो मजाको मौसम भएको छ। ल यहाँ हेर्नुहोस्। र ठ्याक्कै यो सुन्दर मस्जिदको मिनार हेर्नु साथीहरू होइन, यहाँ चाहिँ यो मनोहरी मस्जिदको सुन्दर मिनार र कस्तो मजाको भ्यू छ आज। हेर्नु मौसम चाहिँ हेर्नुहोस् मौसम कस्तो छ। र साथीहरू यो तपाईँहरू मौसम हेर्दाखेरि म चाहिँ केही रोपेको थियो होइन, त्यो बाटामा चाहिँ पानी सानी राखेर अनि केही कुरो म रोपेको थियो। अनि के थियो साथीहरू कि मलाई त लागेको थियो अब यो सुक्छ होइन, यो मर्छ, पानी त अब पर्दैन होला, किनभने सधैँ चाहिँ 40, 38, 40 डिग्री चाहिँ यहाँ चाहिँ गर्मी भएको कारणले गर्दाखेरि मेरो चाहिँ पौधा पनि मर्न लागेको थियो साथीहरू। ल हेर्नुहोस् म मेरो के के रोपेछु त म छतमा होइन, अब त्यो म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् यहाँ चाहिँ साथीहरू यो हेर्नु, यहाँ चाहिँ मैले चाहिँ मर्चा रोपेको थियो होइन साथीहरू। हेर्नु कति बाक्लो लगाइदिएको छु, किनभने कहिले पनि लगाउँथे थाहा थिएन कसरी रोप्ने भनेर। म जति पाएँ एउटै बाटोमा हेर्नु यति घना लगाइदिएछु। यहाँ चाहिँ मेरो फर्सी छ। र यो हेर्नु साथीहरू, यो चाहिँ तपाईँको गर्मीले गर्दाखेरि यो चाहिँ पौधा मर्न लागेको थियो, तर जो अब हेर्नुहोस् जति पानी हाल्दाखेरि त्यो आसमानमा आकाशबाट आएको पानी र हामीले हालेको पानीमा धेरै फरक पर्दो रहेछ साथीहरू होइन। हेर्नुहोस् रातिदेखि चाहिँ पानी परेर नि यो मेरो चाहिँ खुर्सानी पनि यहाँ हेर्नु तपाईँको, ल यहाँ हेर्नु साथीहरू, यहाँ अब चाहिँ यहाँ फुल दिन थालेको छ साथीहरू। अब खुर्सानी मेरो फुल दिन थालेको छ साथीहरू। अनि यो चाहिँ तर के थियो, पानी नपर्दाखेरि पुरै चाहिँ पहेँलो भएको थियो होइन यो। र अब चाहिँ जे होस् मेरो चाहिँ खुर्सानी पनि हुन्छ, मेरो फर्सी पनि हुन्छ साथीहरू। ट्याङ्की त यहीँ छ, तर के छ भने तपाईँको ट्याङ्कीको पानी हाल्दा पनि तपाईँको तातो हुने क्या गर्मीले गर्दाखेरि। र आज एकदम शीतल भएको छ। जे होस् तपाईँको मनोहरी बजार एकदम अहिले शीतल भएको छ। र म आशा गर्दछु कि यो बारिस चाहिँ संसारभरि होस् होइन। तपाईँहरू पनि दुवा गरिदिनु होला, म सधैँ दुवा गर्छु यो बारिस चाहिँ संसारभरि होस्। सबै मान्छे चाहिँ गर्मीले गर्दाखेरि सबै चाहिँ एकदम आतिसक्नु भएको छ। अल्लाहले चाहिँ सबै ठाउँमा पानी दिउँ। र अहिले हेर्नु साथीहरू, अब आषाढको 15 गते पनि आउने छ, अनि अब पानी अहिले नपरे त कहिले पर्ला। यही थियो साथीहरू आजको। मैले चाहिँ सोचेँ कि आज चाहिँ मनोहरी बजार एकदम तपाईँको चाहिँ पानी परेर एकदम मजाको चाहिँ शीतल भएको छ साथीहरू। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब तपाईँको ठ्याक्कै कुनामा लेखेर सब्सक्राइब बटन आउँछ नि, त्यो एकचोटि क्लिक गरिदिनु होला। र त्यहाँ क्लिक गरेपछि तपाईँको बेल घन्टी आउँछ नि, बेल घन्टीको अलमा क्लिक गरिदिनु होला साथीहरू। त्यसले के हुन्छ भने साथीहरू म भिडियो हाल्छु नि, अनि तपाईँकोमा त्यसको नोटिफिकेसन जान्छ। नत्र साथीहरू यो युट्युबको दुनियाँ यति ठुलो छ कि भेटाउनै गाह्रो हुन्छ तपाईँहरू मलाई। त्यही भएर सब्सक्राइब गरेर राख्नुहुन्छ भने आसानीसित म तपाईँहरूलाई भेट्छु। ल साथीहरू अब भिडियोलाई म यहीँ इन्ड गर्छु। तपाईँहरू चाहिँ मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाई साथीहरू।